Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with Kantipur Samachar.
कुलमान घिसिङलाई प्राधिकरणबाट हटाइएकोमा चौतर्फी विरोध र प्रदर्शन। निर्णय पुनर्विचार गर्न सत्तारुढ कांग्रेससँगै विपक्षी दलको माग, सुशासन कायम गर्न हटाइएको सरकारको दाबी। कर्णाली प्रदेशसभाबाट पारित दलित सशक्तिकरण विधेयक आलोचित, दलित समुदायको मूल समस्या सम्बोधन नगरेको आरोप। नेपालमा आन्तरिक बसाई सराइको दर तीव्र, 10 वर्षमा पहाडबाट 32 र तराईबाट झण्डै 30 प्रतिशतले छाडे मुलथलो, पुर्ख्यौली घरमा ज्येष्ठ नागरिक मात्रै हुने चिन्ता। ब्ल्याक सीमा युद्धविराम गर्न रुस र युक्रेन तयार भएको अमेरिकाको दाबी। युक्रेनको प्रमुख व्यापारिक मार्ग फेरि सञ्चालनमा आउने जेलेन्स्की भने रुसप्रति शशंकित। र एसियन कप छनौटको तेस्रो चरणमा नेपालको कमजोर सुरुवात, पहिलो खेलमा मलेसियासँग 2-0 गोलले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। महायज्ञको नाममा सिराहाको औरही गाउँपालिका 5 मा रहेको दीपक मल्लिकको घर भत्काइएको विषयमा प्रहरी प्रशासनको कमी कमजोरी देखिएको भन्दै सिराहाका प्रहरी प्रमुख रमेश पण्डित काठमाडौँ स्थित हेडक्वार्टर तानिनु भएको छ। प्रहरी प्रधान कार्यालयले प्रहरी उपरीक्षक पण्डितलाई हेडक्वार्टर तानेको हो। सिराहामा नयाँ प्रहरी प्रमुखका रूपमा प्रहरी उपरीक्षक अनन्तराज शर्मालाई पठाइएको गृहमन्त्री रमेश लेखकको सचिवालय स्रोतले जनाएको छ। सिराहाको औरहीमा महायज्ञका नाममा दलित परिवारमाथि ज्यादती भएको घटनामा प्रशासनको आलोचना भएपछि गत शुक्रबार सिराहाका तत्कालीन प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल पनि गृह मन्त्रालय तानिनु भएको थियो। गत बिहिबार बसेको कर्णाली प्रदेशसभाको बैठकले दलित समुदायको सशक्तिकरण र जीवनस्तर प्रवर्धन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पास गर्यो। तर विधेयक पारित भएको हप्ता दिन बित्न नपाउँदै दलित अधिकार कर्मीहरूले त्यसको विरोध गरेका छन्।
कर्णालीमा दलित समुदायमाथि हुने छुवाछुत तथा जातीय भेदभाव लगायतका असमान व्यवहारलाई अन्त्य गर्न भन्दै विधेयक बनाइएको कर्णाली सरकारको दाबी छ। तर विधेयकले दलित समुदायको मूल समस्या समाधान र अधिकारहरू स्थापित गराउनका लागि मुख्य मुद्दालाई सम्बोधन गर्न नसकेको भन्दै दलित अधिकारकर्मीहरूले विधेयकको विरोध गरेका छन्। सामाजिक विकास मन्त्रीको नेतृत्वमा गठन हुने दलित सशक्तिकरण र जीवन प्रवर्धन समितिलाई अधिकार सम्पन्न नगराइएको र समितिमा दलित समुदायको निर्णायकको उपस्थिति सुनिश्चित नगरिएको भन्दै दलित अधिकारकर्मीहरूले विधेयकको विरोध गरेका हुन्।
यो विधेयकमा संशोधनकर्ताहरूले संशोधन हालेको कुराहरू संशोधित भएर आउनु पर्थ्यो, यो आएको देखिँदैन। दोस्रो कुरा भनेको अहिले पनि जुन चाहिँ दलित विकास समितिले जुन मर्मका साथ यो कार्यान्वयन गर्नुपर्छ, संविधानको मौलिक हकमा भएको कुराहरू घाँसबास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारीदेखि लिएर अनेक छन् जुन चाहिँ यसलाई कार्यान्वयन गराउनको लागि डेभलपमेन्ट समिति भनेका छौँ, त्यो पनि छैन।
कर्णाली प्रदेश दलित विकास समिति गठन गरियोस्। त्यहाँ एक कार्यकारी उपाध्यक्षसहित 5 जना दलित समुदायको उपस्थिति हुने गरी र अरू प्लस सरकारी राखेर त्यहाँ समिति गठन गर्यो। त्यही समिति मार्फत दलित समुदायको अधिकार, विकास अनि आर्थिक सामाजिक गतिविधिमा हरेक कुरामा कार्यक्रम तय गरेर त्यसै अनुसार अगाडि बढेर दलितहरूको उत्थान गरियोस् भन्ने हाम्रो माग छ।
विधेयकले प्रदेश तहमा सामाजिक विकास मन्त्रीको अध्यक्षतामा 11 सदस्यीय दलित सशक्तिकरण र जीवनस्तर प्रवर्धन समिति गठन गर्ने उल्लेख छ। यसैगरी हरेक स्थानीय तहमा स्थानीय तहको प्रमुखको संयोजकत्वमा वडा र दलित जनप्रतिनिधिको आधारमा दलित समुदाय सशक्तिकरण र जीवनस्तर प्रवर्धन स्थानीय समिति गठन गर्ने र समितिलाई अधिकार सम्पन्न गराउने परिकल्पना गरिएको छ। मन्त्री नेतृत्वको समितिलाई दलित समुदायको हक र अधिकार तथा मानवाधिकारका क्षेत्रमा कम्तीमा 10 वर्ष अनुभव भएका दलित समुदायका व्यक्तिहरूमध्येबाट उपाध्यक्ष प्रदेश सरकारले नियुक्त गर्ने व्यवस्था छ। तर यही उपाध्यक्षलाई कार्यकारी र अधिकार सम्पन्न नगराएको भन्दै दलित अधिकार कर्मीहरू असन्तुष्ट छन्।
दलितको हितमा कुनै पनि काम नगर्ने हिसाबले त्यो विधेयक पारित भएको छ। किनकि एउटा सामाजिक विकास समिति सहितको विधेयक बन्यो भने त्यसले दलितका हरेक मुद्दाहरूलाई चाहिँ समायोजन गरेर दलितका मुद्दाहरू कहाँ छन्, कसो छन् भनेर त्यो समितिले चाहिँ निगरानी गर्थ्यो। अर्थात् त्यो समितिमा चाहिँ जान पुग्थ्यो र त्यसले नै अगाडि चाहिँ कामहरू बढाउँथ्यो। अहिले त के भनिदिएको छ भने कम्तीमा दुईजना महिला र दुईजना अन्य व्यक्तिहरू रहेर चाहिँ एउटा समिति रहनेछ भन्ने खालको जुन खालको एउटा विधेयक पास भएको छ, यो विधेयक चाहिँ यो कर्णालीका दलित समुदाय 29% दलित समुदायहरूलाई क्षम्य छैन।
दलित सशक्तिकरणका निमित्त आउन पर्ने कुराहरू चाहिँ अलि व्यवस्थित तरिकाले राखिएका छैनन् र त्यसलाई चाहिँ राख्नुपर्छ।
दलित अधिकार कर्मीहरूले उपाध्यक्ष सहितको समितिलाई संवैधानिक आयोग सरह हुनुपर्ने माग गरेका थिए। तर विधेयकमा समितिको सचिवालय सामाजिक विकास मन्त्रालयमा रहने र दलित समुदायका सबै खाले हक र अधिकारका लागि समितिले मन्त्रालयमा सिफारिस गर्ने अधिकार मात्र दिएको छ। प्रदेशसभा सदस्यले पनि परिकल्पना गरे अनुसार विधेयक आउन नसके पनि दलित समुदायको आधारभूत हक र अधिकार प्राप्तिका निम्ति सहयोग पुग्ने दावी गरेका छन्।
समानुपातिक समावेशितालाई यसले सम्हालेको छ। आर्थिक हिसाबले परम्परागत सिप र कलालाई एकीकृत गरेर उनीहरूलाई त्यसमा रोजगारीका माध्यमबाट स्वरोजगार बनाउने, स्वरोजगारको माध्यमबाट रोजगारी बनाउने त्यो प्रकारको चाहिँ यसको मूल उद्देश्य छ। सामाजिक हिसाबले शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुराहरूमा सुविधा दिने भन्ने कुराहरू गरिरहेको छ। त्यस्तै गरेर सांस्कृतिक हिसाबले जातीय छुवाछुत जस्तो घृणित जुन क्रियाकलापहरू छ यसलाई निराकरण गर्नुको निमित्त कानुनी उपचार खोज्ने यसले चाहिँ यो चारवटा विधामा मुख्य कुराहरू हामीले हेर्ने भनेको यो चारवटा विधा हो। यो चारवटा विधामा यसले ठुलो चाहिँ हैन राहत महसुस गराउँछ।
विधेयकमा गम्भीर तथा आकस्मिक दुर्घटनाबाट गम्भीर घाइते भएको खण्डमा निशुल्क उपचारको व्यवस्था र विपन्न गरिब दलितलाई परिचय पत्र पाउने जस्ता अधिकारको सुनिश्चित गरिएको छ। अघिल्लो कार्यकालमै सरकारले प्रदेशसभामा लिएको यो विधेयक छलफलकै क्रममा कार्यकाल सकिएपछि निष्क्रिय भएको थियो। दोस्रो कार्यकालमा पनि विधेयकको मस्यौदामै दलित अधिकार कर्मीले विरोध जनाएका थिए। संसदबाट पारित भएको विधेयक प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पुगेको छैन। कान्तिपुर समाचारका लागि कमल पन्तको साथमा देवराणा, सुर्खेत।
सरकारले सुशासन कायम गर्न भन्दै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदबाट कुलमान घिसिङलाई हटाएको जनाएको छ। यता कुलमान घिसिङले यो विषयलाई सुशासन भन्दा पनि कुशासनको संज्ञा दिनुभएको छ। उहाँले अहिलेसम्म आफूले पत्र प्राप्त नगरेको र पत्र प्राप्त भएपछि अदालती प्रक्रियामा जाने समेत बताउनु भएको छ। त्यसो त सत्तापक्ष र विपक्षी दलका नेताहरूले सरकारलाई गरिएको निर्णयलाई पुनर्विचार गर्न पनि सुझाव दिइ नै रहेका छन्। हटाइनु अघि 6-6 पटक स्पष्टीकरण माग, कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएर सरकारले अन्ततः बर्खास्त गरेको कुलमान घिसिङमय बनेको छ यति बेला सडक र सञ्जाल। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णयको चौतर्फी विरोध भइरहेको हो। प्रतिपक्षी, सत्तापक्षदेखि सामाजिक क्षेत्रमा सक्रिय व्यक्ति तथा आम नागरिकले यो निर्णय फिर्ता लिनुपर्ने माग गर्दै विरोध जनाइरहेका छन्। कुलमान घिसिङबारे सरकारले लिएको निर्णयका विषयमा प्रतिपक्षी र सत्तापक्षी दलका नेताहरू के भन्छन् त?
सरकारले सोमबार कुलमान घिसिङलाई हटाउने निर्णय गरे लगत्तै सत्तारूढ दल नेपाली काङ्ग्रेसकै दुई महामन्त्री विरोधमा उत्रिए। उनीहरूले सामाजिक सञ्जाल मार्फत सरकार उल्टो बाटो हिँडेको र यसले गन्तव्यमा नपुर्याउने प्रतिक्रिया दिएका थिए। अन्य दलका नेता कार्यकर्ताले समेत सरकारको यो कदमको विरोध गरिरहेका छन्। तर यसरी विरोध भइरहेका बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने सरकारको निर्णयप्रति समर्थन जनाइरहनु भएको छ।
हाम्रो राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ। हामी जेलमेट पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचको चाहिँ सम्बन्ध पनि राम्रो जहिले पनि रहेको छ। त्यस कारण चाहिँ नि अन्तिममा हामीहरूको बिचमा सम्बन्ध राम्रोसँग भएर आयो। अब अहिले पनि राम्रो भयो, अगाडि भएर जाने दुई मत छैन। त्यस कारण चाहिँ काङ्ग्रेस तर्फबाट पुरा पुरा उहाँलाई सपोर्ट छ, हुने रहनेछ भन्ने मैले विश्वास दिन चाहन्छु।
उता अर्का नेता शेखर कोइरालाले पनि कुलमान घिसिङलाई हटाउने निर्णय अनुचित भन्दै विरोध गर्नुभएको छ।
एउटा व्यक्ति जो 3 3.5 महिना 4 महिना पछि जाँदै हुनुहुन्छ, उहाँलाई लखेटा लखेटै गरेर गर्नुपर्ने जरुरत म चाहिँ नै देख्दिनँ। र यसले जुन अहिले जुन राजनीतिक परिस्थिति छ देशको, त्यसमा आगोमा घिउ हालेको जस्तो भयो नि त, त्यो गर्नु हुँदैन थियो। यो नेपाली कङ्ग्रेसले यसको ऊ पनि लिँदैन, माने कुनै हामीले रेस्पोन्सिबिलिटी लिने पनि होइन, इन्डिभिजुअलको कुरा भयो। र मैले त ट्विटै गरेको छु, विनाशकाले विपरीत बुद्धि भनेर, त्यही हो।
यसले सरकारको मुख्य साझेदार नेपाली काङ्ग्रेसभित्रै निर्णयप्रति ठूलो असन्तुष्टि रहेको स्पष्ट संकेत गर्छ। उता प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र सहितका विपक्षी दलहरूले सरकारको निर्णयको चर्को स्वरमा विरोध गरिरहेका छन्।
सवाल कार्यकारी निर्देशक कुलमान घिसिङको मात्रै होइन, समस्त निष्ठावान, इमान्दार र कुशल प्रशासकहरूमाथिको चाहिँ हमला हो। यो चाहिँ जति यसलाई निन्दा गरे पनि कमै हुन्छ र यो पछिल्लो परिस्थितिमा त यो प्रवृत्तिलाई बढ्न नदिनका लागि अब सबै इमान्दार देशभक्त होइन अग्रगमनका पक्षधर सबैले यसलाई चाहिँ निन्दा गर्नुपर्छ, भर्त्सना गर्नुपर्छ र फिर्ता लिन बाध्य बनाउनुपर्छ।
सोमबारको मन्त्रीपरिषद बैठकमै पनि केही मन्त्रीहरूले कुलमान घिसिङलाई तत्काल हटाउन नहुने धारणा राखेका थिए। तर ऊर्जा मन्त्रीको जोडबल र काङ्ग्रेस सभापति देउवासँग सोमबार नै छलफल गरेका प्रधानमन्त्रीले हटाउने निर्णय लिएको देखिन्छ।
4 महिनापछि स्वतः आफै अवकाशमा जाने कर्मचारीलाई अहिले चाहिँ यो तहको निर्णय गर्नु त्यति न्यायोचित हो जस्तो चाहिँ मलाई लाग्दैन। त्यसकारण नेकपा एमाले यो विषयलाई गम्भीरतापूर्वक अध्ययन गरिरहेछ र हामीले कुलमानको विषयलाई राष्ट्रिय इस्यु नबनाउन, त्यो इस्युलाई त्यति प्राथमिकता नदिनका निम्ति हामीले हाम्रो तर्फबाट आफ्ना भनाइहरू राख्दै आएका छौँ। तथापि पनि क्याबिनेटबाट नै उनलाई हटाउने निर्णय, मन्त्रीको प्रस्तावमा क्याबिनेटबाट नै उनलाई हटाउने निर्णय जो भयो, त्यो निर्णयले पार्ने प्रभावका बारेमा हामीले आकलन गर्न जरुरी छ।
सरकारले गरेको यो निर्णयको राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका दलहरूले पनि विरोध गरेका छन्। लामो लोडसेडिङको अँध्यारोबाट देशलाई मुक्त गराएको श्रेय पाइरहेका कुलमानलाई हटाएको विषयमा सरकारसँग भने ठोस जवाफ देखिँदैन।
विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएको विषयमा संसदको लेखा समितिमा पनि सरकारको चर्को आलोचना भयो। सत्तारूढ दलकै सांसदले निर्णय पुनर्विचार गर्न समितिले सरकारलाई आग्रह गर्नुपर्ने बताएका छन्। संसदको सार्वजनिक लेखा समितिको हिजोको बैठकको सुरुमै सत्ता पक्ष र विपक्षी दलका सांसदहरूले सरकारले घिसिङलाई हटाएको विषयमा बोल्न पाउनुपर्ने माग गरे। तर समिति सभापति ऋषिकेश पोखरेलले बैठकको कार्यसूचीमै छलफल गर्ने भन्दै बोल्न नदिएपछि सांसदहरूले आपत्ति जनाए।
सबैजना
यो चर्काचर्कीपछि नियमित कार्यसूचीमा छलफल गरेर सांसदहरूलाई कुलमान घिसिङलाई हटाइएको विषयमा धारणा राख्न दिइएको थियो। अधिकांश सांसदले सरकारको चर्को आलोचना गरे। सार्वजनिक लेखा समितिमा पूर्व सभापति समेत रहेका सत्तारूढ नेपाली कंग्रेसका सांसद रामकृष्ण यादवले सरकारले गल्ती गरेको भन्दै प्रधानमन्त्रीलाई निर्णय पुनर्विचार गर्न पत्र पठाउनु पर्ने प्रस्ताव राख्नुभयो।
यदि हाम्रो सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रभित्र पर्छ भने म निश्चित रूपमा सामान्य प्रधानमन्त्रीजीलाई सार्वजनिक लेखा समितिबाट निर्णय गरेर हामीले पुनः के छ भनेदेखि विचार गर्ने, यदि गुन्जाइस छ भने विचार गरिदिनको लागि आग्रह गर्न चाहन्छु। त्यो हामीले पत्र पठाउँ, किनभनेदेखि अहिले अब अस्ति पनि मन्त्रीजीले भन्नुहुन्थ्यो लोड सेडिङ हुन्छ, डिजीले के अरे महानिर्देशकले भन्नुहुन्थ्यो लोड सेडिङ हुँदैन। यो बिचको अवस्थामा जुन किसिमको अहिले चर्चा र परिचर्चा बजारमा आएको छ, राम्रो मेसेज गएको छैन।
विपक्षी दलका सांसदहरूले पनि सरकारले घिसिङमाथि प्रतिशोध साधेको भन्दै डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाएरै छाड्नुपर्ने माग गरे। रासोपा सांसदले सरकारको निर्णयलाई कायरताभित्रको दम्भ भन्दै विरोध जनाएका छन्।
नागरिक स्तरमा लोकप्रिय सरकार सम्बद्ध छन् र कार्य सम्पादनमा अब्बल छन् भने उनीहरूलाई हामी जे पनि जस्तोसुकै परिस्थिति भए पनि, जस्तोसुकै अवस्था भए पनि, जस्तोसुकै नागरिकको मनोभाव रहे पनि डन्डा चलाउन सक्छौँ भन्ने अभिप्राय त्यसलाई मैले कायरताभित्रको दम्भ भनेको छु। कुलमानजीको कारबाही, कुलमानमाथि चलाइएको डन्डा यो सरकारले कायरताभित्रको दम्भ देखाएको छ। मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट उक्त कदमको म निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु।
अब सरकारले हटाएपछि के के आरोप लाग्यो होला भनेर आज हेरेको मैले। मुख्य आरोप के रहेछ भने उसले काम गर्न नसकेको भन्ने आरोप रहेछ।
अरू केही पो गम्भीर विषय छ कि त हटाउनुको कारण भन्ने त लागेको थियो कि त्यस्तो गम्भीर विषय केही पनि होइन रहेछ। काम गर्न सकेन भन्ने आरोप रहेछ। यो कुरा कसैले पत्याउन्न मन्त्रीज्यू। है, यस्तो वाहियात तर्क गरेर काम गर्ने मान्छेलाई हटाउनु यो हाम्रो देशको दुर्भाग्य हो, यो दुखद कुरा हो। यसको म विरोध गर्न चाहन्छु।
लेखा समिति बैठकमा एमाले सांसदहरूले भने सरकारको निर्णयको बचाउ गरेका थिए। सरकारसँगको टकराव र डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विवाद झेलिरहनुभएका कुलमान घिसिङलाई हटाउने योजनाका साथ सरकारले 6 पटकसम्म स्पष्टीकरण सोधेको थियो भने कार्य सम्पादनमा समेत 0 अङ्क दिएको थियो। तर घिसिङले आफूले कुनै गलत काम नगरेको दावी गर्दै आउनु भएको थियो। सरकारले कसरी तयार पारेको थियो कुलमान घिसिङलाई पदमुक्त गर्ने पृष्ठभूमि?
देशमा दैनिक 14 घण्टासम्म लोड सेडिङ भइरहेको अवस्थामा 2073 भदौ 29 गते तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएको थियो। सुरुमा घिसिङको नियुक्तिले खासै चर्चा पाएन, तर जब 2073 कार्तिकमा लक्ष्मी पूजाका दिनमा देशभर बिजुली बल्यो, विद्युत प्राधिकरणले काठमाडौँलाई लोड सेडिङ मुक्त बनाएको चर्चा भयो। नागरिकले 24 घण्टा बत्ती बाल्न पाए। 2075सम्म आउँदा उद्योगमा समेत लोड सेडिङ अन्त्य भएको थियो। 2077 भदौमा घिसिङ पहिलो कार्यकाल सकेर बिदा हुने लाग्दा उहाँलाई नै दोहोऱ्याउनु पर्ने माग सडकबाट समेत उठ्यो। तर तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले हितेन्द्रदेव शाक्यलाई नियुक्त गर्यो। 2078 असारमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको सरकार बनेसँगै शाक्यलाई हटाएर पुनः घिसिङलाई दोस्रो कार्यकालका लागि नियुक्त गरियो। 2078 साउन 25 गते नियुक्त गरिएका घिसिङको अवधि 2082 साउन 25 गते सकिँदै थियो। तर सरकारले कार्यकाल सकिनु अघि नै घिसिङलाई पदमुक्त गरेर पुनः शाक्यलाई कार्यकारी निर्देशकमा दोहोऱ्याएको छ। कुलमान घिसिङ र एमाले नेतृत्वबीच सम्बन्ध भने 10 वर्ष अघिदेखि नै चिसिएको हो। 2071मा तत्कालीन ऊर्जा मन्त्री राधा गेवालीले चिलिमे जलविद्युत आयोजनाको प्रबन्ध सञ्चालकमा घिसिङलाई नदोहोऱ्याएपछि सम्बन्ध बिग्रिएको थियो। 2077मा एमाले घिसिङलाई दोस्रो कार्यकाल सुम्पन रुचि देखाएन र शाक्यलाई नियुक्त गरेको थियो। यसपटक पनि केपी शर्मा ओली नेतृत्वमा सरकार गठनको सुरुदेखि नै घिसिङलाई हटाउने पृष्ठभूमि तयार पार्न थालिएको थियो। सरकार गठनकै बेला डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नतिर्ने उद्योगका लाइन काटेपछि प्राधिकरण र सरकारबीचको दूरी बढेको थियो भने कर्मचारी सरुवा बढुवामा नटेरेको आरोप लगाउँदै सरकार रुष्ट भएको थियो। सोही कारण समयभन्दा ढिलो कार्य सम्पादन मूल्याङ्कन बुझाएको भन्दै मन्त्रालयले घिसिङलाई 0 अङ्क दियो र त्यसैलाई आधार मान्दै घिसिङलाई हटाइएको छ। घिसिङलाई पदबाट हटाउनु अघि सरकारले 6 पटक स्पष्टीकरण सोधेको थियो। 5 पटक मन्त्रालय स्तरबाट प्रष्टीकरण सोद्धा घिसिङले मन्त्रालयलाई त्यसको अधिकार नरहेको बताएपछि फागुन 22मा मन्त्री परिषदले नै स्पष्टीकरण सोधेको थियो, जसको जवाब समेत घिसिङले दिनुभएको छ। प्राधिकरण र उद्योगीबीच डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौताको विवाद बढेपछि ऊर्जा मन्त्रालयले आधिकारिकता परीक्षण गर्न भन्दै टीओडी मिटर जाँचबुझ समिति बनाएको थियो। तर उक्त समितिलाई सेवा सुविधा दिन घिसिङले इन्कार गर्नुभयो। यस्तो समितिलाई काम नगराउन गत चैत 3 गते सर्वोच्चले अन्तरिम आदेश दिएपछि मन्त्री खड्का समस्यामा पर्नुभएको थियो। उहाँले संसदमा समेत घिसिङले आफूलाई नटेरेको भन्दै लामो वक्तव्य दिनुभएको थियो। घिसिङलाई जसरी पनि हटाउने योजनामा अघि बढ्नुभएका खड्काले सोमबारको बैठकमा हटाउनै पर्ने अडान राख्नुभएको थियो। अर्कोतर्फ डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नतिरेका 33 उद्योगीले समेत घिसिङलाई पदबाट हटाउन लबिङ गरे। प्रधानमन्त्री ओली, ऊर्जा मन्त्री खड्का र बक्यौता बाँकी रहेका 33 उद्योगसँगको तिक्ततापूर्ण सम्बन्धका कारण घिसिङ प्राधिकरणबाट पदमुक्त हुनुभयो। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।
2073मा विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका कुलमान घिसिङको कार्यकालमा लोडसेडिङको अन्त्य त भयो नै, वर्षौंसम्म घाटामा चलिरहेको प्राधिकरणले नाफा समेत कमाउन थाल्यो। प्राधिकरणले प्रसारण लाइनको विस्तारलाई जोड दिँदै विद्युत चुहावट नियन्त्रणलाई समेत प्राथमिकता दिएको छ। परिणामतः 8 वर्ष अघिसम्म घाटामा रहेको प्राधिकरणले अहिले 47 अर्ब सञ्चित नाफामा छ।
कुलमान घिसिङले पहिलो पटक विद्युत प्राधिकरणको नेतृत्व लिनुअघि आर्थिक वर्ष 2072-73 मुलुकको 58% क्षेत्रमा विद्युत पुगेको थियो। घिसिङको पहिलो कार्यकाल सकिँदासम्म 89.7% क्षेत्रमा विद्युत पुग्यो भने दोस्रो कार्यकालमा 99%मा पुगेको छ। अर्थात् अहिले देशको 1% क्षेत्र मात्र बिजुलीको पहुँच बाहिर छ। 8 वर्ष अघि 29,70,000 रहेका विद्युत ग्राहक हाल 59,35,000 पुगेका छन् भने प्रति व्यक्ति ऊर्जा खपत 131 युनिटबाट बढेर 400 युनिट पुगेको छ। प्राधिकरणका करिब 59 लाख ग्राहकमध्ये करिब 22 लाख ग्राहकलाई न्यूनतम 30 रुपियाँ मात्र कायम गरी ऊर्जा निशुल्क गरिएको छ। त्यस्तै आर्थिक वर्ष 2072-73 8 अर्ब 89 करोड रुपियाँ खुद नोक्सानमा रहेको प्राधिकरणले आर्थिक वर्ष 2073-74 1 अर्ब 50 करोड रुपियाँ खुद नाफा कमाएको थियो, जुन बढेर गत आर्थिक वर्षमा 13 अर्ब 31 करोड रुपियाँ पुगेको छ। 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपियाँ सञ्चित नाफामा पुगेको छ। प्राधिकरणको कुल सम्पत्ति 8 वर्ष अघि 2 खर्ब 11 अर्ब रुपियाँ रहेकोमा हाल 6 खर्ब 32 अर्ब रुपियाँ पुगेको छ। सन् 2021 नोभेम्बरबाट विद्युत निर्यात सुरु गरेको प्राधिकरणले गत आर्थिक वर्ष 2080-81 1 अर्ब 94 करोड युनिट विद्युत निर्यात गरी 17 अर्ब 7 करोड रुपियाँ आम्दानी गरेको छ। वर्षायाममा दैनिक 700 मेगावाटभन्दा बढी विद्युत निर्यात भइरहेको छ। गत आबोमा भारतबाट 1 अर्ब 91 करोड युनिट अर्थात् 16 अर्ब 93 करोड रुपियाँ बराबरको विद्युत आयात गरिएकाले मुलुक बिजुली व्यापारमा खुद आयातकर्ताबाट निर्यातकर्ता भएको छ। यति मात्र नभई प्राधिकरणले चुहावट नियन्त्रणमा समेत सफलता पाएको छ। 8 वर्ष अघि प्रणालीबाट 25.78% विद्युत चुहावट भइरहेकोमा अहिले यस्तो चुहावट 12.73%मा झरेको छ। 8 वर्ष अघि 2800 मेगावाटको मात्र विद्युत खरिद सम्झौता गरिएकोमा निजी क्षेत्रका आयोजनाहरूलाई प्रोत्साहन गर्न दिएका नीतिका कारण अहिले 10,300 मेगावाटभन्दा बढीको विद्युत खरिद सम्झौता भइसकेको छ। अबको 5 वर्षभित्रै अर्थात् सन् 2028-29 नेपालको जडित क्षमता झन्डै 10,000 मेगावाट पुग्ने प्रक्षेपण छ। उक्त लक्ष्य पूरा गर्न करिब 7,000 मेगावाटका आयोजना निर्माणका विभिन्न चरणमा छन्। थप करिब 10,000 मेगावाटका आयोजनाहरू विद्युत खरिद सम्झौताको प्रक्रियामा छन्। विद्युत खपत बढाउन विद्युतीय सवारी साधनलाई प्रवर्धन तथा प्रोत्साहन गर्न प्राधिकरणले आफै 62वटा चार्जिङ स्टेसन निर्माण गरी सञ्चालनमा ल्याएको छ भने निजी क्षेत्रबाट निर्माण गरिएका 400 भन्दा बढी चार्जिङ स्टेसन सञ्चालनमा छन्।
कानुनका जानकारहरूले पनि सरकारले गलत सोच राखेर हटाएको भन्दै घिसिङलाई अदालत जाने कानुनी अधिकार भएको बताएका छन्।
र हटाउनु पनि दागै राखेर उनी चाहिँ अहिले चाहिँ बस्नै नहुने खालको कुनै अभियोग या कसुर गरेको अवस्था नदेखिएको हुनाले उनलाई हटाएको चाहिँ यो चाहिँ डिस्क्रिसनरी या चाहिँ यो हटाउनुपर्छ भन्ने जुन सरकारको गलत सोच राखेर जुन हटाएको छ त्यसले गर्दा उनी अदालतमा जान सक्ने अधिकार छ। अदालतमा जाने भनेको मलाई हटाएको कानुन सम्मत भएन, बायसनेस भयो, म यसलाई च्यालेन्ज गर्छु, मेरो त थमौती हुनुपर्छ र मैले चाहिँ काम गर्न पाउनुपर्छ भनेर अदालतमा जाने हो, सर्वोच्चमा जान्छु भनेका छन्। उनले त्यो निवेदन लिएर अदालत गएपछि तिनवटा सिनारियो हुनसक्छ त्यो निवेदनमा। एउटा सिनारियो स्टे अर्डरै जारी हुँदैन, सरकारलाई क्याबिनेटलाई निर्णय गर्ने अधिकार छ, उसले जसले नियुक्ति गर्यो उसलाई हटाउने अधिकार भएको हुनाले स्टे अर्डर हुँदैन भनेर स्टे अर्डर खारिज गरिदिनु पनि सक्छ र केवल सोकज कारण देखाउ आदेश जारी हुनसक्छ। त्यो भयो भने हितमान पदमा रहन्छन्, कुलमा चाहिँ मुद्दा चल्छन्, त्यो मुद्दा कतिसम्म लाग्छ थाहा हुँदैन। एउटा सेकेन्ड सिनारियो के हुनसक्छ भने कुलमानको निवेदनमा जहिले पनि त्यो निवेदन एउटा बेन्चबाट हुन्छ, सिङ्गल बेन्चमा हुन्छ सर्वोच्चको। त्यहाँबाट के हुन्छ भने दोस्रो अप्सन के हुनसक्छ, न्यायाधीशले ल तिम्रो अहिले यो मुद्दा तिम्रो निवेदन परेको छ, अब स्टे अर्डरको लागि अन्तरिम आदेशको लागि चाहिँ तिमीलाई चाहिँ दुवै पक्षलाई सुनाइ गरेर गर्ने हुनाले अन्तिम आदेश त्यो दुवै पक्षको सुनवाई भएपछि मात्र अन्तिम आदेश जारी हुने कि नहुने गरेर हामी गर्छौँ। तर त्यो अवधिको सम्मलाई अन्तरकालीन अन्तरिम आदेश भनेर इन्टरलोकटरी अर्डर पनि दिन सक्छ। तेस्रो, त्यही एक्लो न्यायाधीशले यो चाहिँ यो तत्काल प्राप्त प्रमाणबाट देखेको उसलाई चाहिँ हटाएको मिलेको छैन। यो मुद्दाको टुङ्गो नलाग्दा उसलाई नहटाउनु, स्टे उसलाई चाहिँ काम गर्न दिनु भने स्टे अर्डर जारी हुनसक्छ। अब स्टे अर्डर हुन्छ कि हुँदैन, शोक यो चाहिँ के अरे चाहिँ यो चाहिँ स्टे अर्डर खारेज हुन्छ कि हुँदैन भनेको नितान्त यो न्यायाधीशको विवेक भएको हुनाले अहिले भन्न सकिँदैन, प्रमाण कागज पनि हेर्नुपर्ने अवस्था आउँछ।
सडकमा विरोध र चौतर्फी आलोचना भइरहँदा सरकारले भने मुलुकमा सुशासन कायम गर्नका लागि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउनु परेको जिकिर गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले नाफा घाटा नहेर्ने भन्दै सुशासनका लागि घिसिङलाई हटाएको बताउनुभयो। पटक पटक स्पष्टीकरण सोधेको र चित्त बुझ्दो जवाफ नआएपछि घिसिङलाई हटाइएको उहाँको भनाइ छ।
हाम्रो कामहरू राम्रो हुन्छ भनेर उसले आफ्नो कार्य सम्पादन चाहिँ अधिकार प्राप्त गरेको छ। नेपाल सरकारले त्यही अधिकार प्रयोग गरेर काम गरेको हो। अब यसमा चाहिँ हामीले हरेक चिज चाहिँ यो हामी व्यापारी होइनौँ नि, नाफा र नोक्सान हेरेर गर्ने होइन, जे चिज आजको आवश्यकता हो त्यही गरे हो। त्यस कारणले यसमा चाहिँ नाफा नोक्सान भन्ने कुरा हुँदैन, परिस्थिति चाहिँ आफै सम्हालेर जान्छ।
मन्त्री गुरुङले घिसिङको पक्षमा भइरहेका प्रदर्शनलाई सरकारले सामान्य रूपमा लिएको बताउनुभयो। उहाँले हिजो मन्त्री परिषदको बैठकबाट बाहिरिँदै गर्दा कुलमानलाई हटाउने कुनै निर्णय नभएको दावी गर्दै कान्तिपुर कर्मीको प्रश्नमा उल्टै कसले कुलमानले भनेको हो भनेर प्रश्न समेत गर्नुभएको थियो।
कुलमान घिसिङलाई हटाएको भन्ने खबर छ।
कसले कुलमान घिसिङले भने?
होइन, स्रोतले भने विभिन्न स्रोत
खोइ हाम्रो सरकारलाई त थाहा छैन,
हटायो भन्ने खबर छ त नि।
कसले भन्यो? खबरको कुरो छोडिदिनु न, मैले के भन्छु त्यो कुरो सुन्नु न।
त्यही सुन्न त बसेको छ त मन्त्रीज्यू हामी अघिदेखि।
किन अहिले के भयो? आज तिनवटा मात्रै निर्णय भन्छु मैले।
यो उहाँको सोमबारको भनाइ थियो, तर हिजो मंगलबार त्यसैबारे प्रश्न सोद्धा मन्त्री गुरुङले 24 घण्टा पछि भन्नकै लागि नभनेको भन्दै आफ्नो भनाइको प्रतिरक्षा पनि गर्नुभयो।
हिजो तपाईँलाई प्रश्न सोधेको थिएँ मैले, कुलमान घिसिङलाई हटाउने निर्णय भएको हो त भन्दाखेरि यहाँको जवाब थियो, कसले भन्यो? कुलमानले भन्नुभएको थियो। मैले होइन, हाम्रो स्रोतले भन्यो भनेको थिएँ। होइन नि, भएकै छैन भन्नुभएको थियो। हिजो मन्त्रीपरिषद फेरि राति बसे हो कि यो पहिलेकै निर्णय हो?
हाम्रो क्याबिनेटले फैसला गरेको हुन्छ कुन न्युज आजै भनिहाल्ने, कुन चाहिँ यो चाहिँ तपाईँको कार्य सम्पादन नियमावली अन्तर्गत 24 घन्टाभित्र प्रकार के अरे प्रसार गर्ने भन्ने हुन्छ। हिजो हामीले तिनवटा चाहिँ मात्रै आज चाहिँ भन्ने, बाँकी चाहिँ आज भन्ने भन्ने कुरो थियो। त्यसैले मैले चाहिँ गभर्नर नियुक्तिको लागि सिफारिस गर्ने चाहिँ तिनजनाको चाहिँ नाम भनेको थिएँ मैले, सिफारिस समितिको नाम भनेको थिएँ होइन।
सोमबारको मन्त्री परिषदले अन्य नियुक्ति सहितका 28 निर्णय गरेको थियो। अब जनमतमा आजको प्रश्न, कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको विरोध भइरहेको छ, के भन्नुहुन्छ? ए स्वाभाविक आक्रोश, बी राजनीतिकरणको परिणाम र सी अतिशयोक्तिपूर्ण। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। बाँकेको नरैनापुरमा भएको आगलागीमा 17वटा घर गोठ जलेर नष्ट भएका छन्। नरैनापुर गाउँपालिका 4 जयराम पूर्वमा मङ्गलबार दिउँसो 3 बजेबाट सुरु भएको आगलागीबाट 17वटा घर गोठ जलेर नष्ट भएको प्रहरीले जनाएको छ। मङ्गलबार दिउँसो जुमाई खाँको घरबाट लागेको आगो नेपालगञ्ज उपमहानगरपालिकाको दमकल, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाले नियन्त्रणमा लिएका थिए। खरले छाएका र एक आपसमा जोडिएका घर गोठमा तीव्र हावाहुरीका कारण आगो फैलिएको थियो। आगलागीबाट 25 लाख रुपियाँभन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाहले बताउनुभयो। विभिन्न निकायसँगको समन्वयमा मङ्गलबार रातिको लागि पाल र खानाको व्यवस्था भएको र जिल्ला विपद व्यवस्थापन समिति समक्ष राहतको व्यवस्था गर्न माग गरिएको अध्यक्ष शाहले बताउनुभयो। यसैबीच दाङमा रहेको साङ्ग्रिला प्लाई उद्योगमा लागेको आगो 40 घण्टापछि नियन्त्रणमा आएको छ। सोमबार राति 1 बजेतिर लागेको आगो मङ्गलबार अपराह्न बल्ल नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। दाङका 3, कपिलवस्तु र बाँकेबाट 2-2 र बर्दियाको 1 गरी 8वटा दमकलले सोमबार र मङ्गलबार 6वटा दमकल र सुरक्षाकर्मीको सहयोगमा आगो नियन्त्रणमा आएको दाङका प्रहरी प्रवक्ता चक्रबहादुर शाहले जानकारी दिनुभयो।
प्लाई बनाउन ठूलो मात्रामा मौजदात गरिएको कच्चा पदार्थ, काठ र अति प्रजनशील रसायन भएका कारण आगलागी नियन्त्रणमा ढिलाइ भएको थियो। अग्नि नियन्त्रण सम्बन्धी दक्ष जनशक्ति र उपकरण नहुँदा ठूलो क्षति बेहोर्नु परेको सरकारवालाको भनाइ छ। 7 बिघामा फैलिएको उद्योगमा रहेका सबै सामग्री पूर्ण रूपमा जलेका छन्। आगलागी नियन्त्रणमा आएपछि अब क्षतिको विवरण सङ्कलनको काम भइरहेको प्रहरीले जनाएको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, आगलागी तथा डढेलोको क्षति न्यूनीकरण गर्न तपाईँको पालिकाले के तयारी गरेको छ?
एफएमहरूमा टिभीहरूमा त्यस्तोमा चाहिँ एडभर्टाइजहरू दिइराख्नु भएको हुन्छ।
स्थानीय पालिकाहरूले सामान्य तयारी गरे पनि जति गर्नुपर्छ त्यति नगरे जस्तो पाइएको छ।
जति चाहिनु पर्ने तयारी हो त्यति छैन।
दमकलको व्यवस्था गरेछ, पानी ट्याङ्कीको व्यवस्था छ, अनि प्रशासनहरू पनि त्यहाँ दौडिराखेको छ।
नगरपालिकाले त व्यवस्था गरेछ, दमकल पनि राखेछ, मान्छे पनि फायर बुझाउने मान्छे पनि व्यवस्था गरेछ।
मान्छेहरू पनि राम्रै छन् भन्ने बित्तिकै आइपुग्छन्।
हाम्रो नगरपालिकाले तपाईँको के अरे जनचेतना पनि गरिदिएको छ, व्यवस्था पनि गरिदिएको छ।
पुलिस हामी गएर निभायौँ, यता अलिक आगो नियन्त्रण भयो भनिदिन्छ। सरकारले अहिलेसम्म केही पनि गरेको छैन। कतिवटा कटेरा डढे, कतिवटा के के डढे, कहिले पोहोर अब अहिलेसम्म केही छैन।
आगलागीबाट हुन्छ नि घटनाक्रमहरूलाई हामीले न्यूनीकरणका लागि भनौँ या त्यो नियन्त्रणको लागि सचेतना फैलाउने काम गर्छौँ।
सल्लाहका पातहरू सरसफाइ गर्ने कुराहरू, अग्निरेखा बनाउने कुराहरू र विभिन्न झाडी सरसफाइ गर्ने कुराहरू विगत केही हप्ता शनिबार शनिबार कार्यक्रम आफ्नो सुरु गरिसकेको छ।
वन र सुरक्षाकर्मीसँग सहकार्य गरेर विपदका सामग्रीहरू वितरण गरेको छ।
जङ्गलको बिबिचको बाटोहरू खोल्ने, जसले बाटोको सँगसँगै अग्निरेखाको पनि काम गर्ने गरेर हामीले बाटोहरू पनि खोल्दैछौँ।
नगरपालिकाले डढेलो नियन्त्रण गर्नको लागि एउटा सबैभन्दा राम्रो उपाय भनेको चेतनामूलक कार्यक्रमहरू गर्ने कुरो रहेको छ।
अस्तिको हालतलाई हेरेर मात्रै भन्ने हो भने त एकदम जिरो छ।
हाम्रो पालिकामा मात्र नभएर वरपर छिमेकी पालिकामा पनि हाम्रो पालिकाको दमकललाई हामीले आगोलागी नियन्त्रणको लागि पठाउने गर्छौँ। व्यवस्थापन पनि हामीले गरिरहेका छौँ।
सत्तारूढ दलहरूले भूमि सम्बन्धी अध्यादेश अघि बढाउन सहमति खोज्ने भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको सत्तारूढ दलको अनौपचारिक बैठकमा भूमि अध्यादेश सहमतिमा अघि बढाउन प्रयास गर्ने सहमति भएको हो। तर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव बैठकमा नगएपछि सत्तारूढ दलहरूले कुनै ठोस निर्णय भने गरेनन्। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा समेत सहभागी भएको छलफलमा आज बिहान 11 बजे जसपा नेपालका अध्यक्ष यादवसहित बैठक बसेर अध्यादेशमा निर्णयमा पुग्ने सहमति गरेको एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जानकारी दिनुभयो। सरकारले ल्याएका 6 मध्ये 5 अध्यादेश भने प्रतिनिधि सभाबाट पारित भइसकेका छन्। जसपा नेपालको विरोधका कारण भूमि सम्बन्धी अध्यादेश सरकारले अघि बढाएको छैन। नेपालमा आन्तरिक बसाइसराईको दर तीव्र रहेको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार आन्तरिक रूपमा आफ्नो मूल थलो छोडी बसाइ सर्नेको अनुपात 29.2% रहेको देखिएको हो। यसरी बसाइसराई सर्ने क्रम नरोकिए पुर्ख्यौली थात थलोमा सहाराविहीन ज्येष्ठ नागरिकको मात्रै बसोबास रहने देखिएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी एवं प्रवक्ता ढुन्डीराज लामिछानेका अनुसार सबैभन्दा बढी पहाडमा बसाइसराई भएको छ। विगत 10 वर्षको अवधिमा 32% नागरिक पहाडबाट बसाइ सरेका छन् भने तराईबाट 28.9% नागरिक बसाइ सरी अन्यत्र गएका छन्। हिमाली क्षेत्रबाट 13.8% नागरिक बसाइ सरेको प्रवक्ता लामिछानेले बताउनुभयो।
काठमाडौँ भ्यालीभन्दा बाहिरका पहाडबाट काठमाडौँ भ्यालीमा जानेको सङ्ख्या पनि हेऱ्यौँ भने 55% छ। भनेपछि सबैको सम एभरेजमा हामीले त्यसलाई हेऱ्यौँ भने चाहिँ करिब करिब 53-54% को चाप चाहिँ काठमाडौँ भ्यालीकोमा चाहिँ इन्टरनल माइग्रेसनको कारणले बढी चाप देखिन्छ। यो इकोलोजिकल बेडलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरो चाहिँ पिक्चर यो स्लाइडले दिएको छ।
बसाइ सरेका मध्ये 25.9% आश्रित भएर गएका, 24.9% वैवाहिक कारण बसाइ सरेका तथा 19% नागरिक कामको अवसरका कारण बसाइ सरी गएको देखिन्छ। अन्यत्रको तुलनामा तराई क्षेत्रमा जनसङ्ख्या वृद्धि दर उच्च रहेको कार्यालयको तथ्याङ्क छ।
अर्थ र विकास।
पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मोगलिङ सडकको पश्चिम खण्ड जामुनेदेखि पोखरासम्मको 38.88 किलोमिटर स्तरोन्नतिको काममा ढिलासुस्ती हुँदा यात्रु र स्थानीयले शास्ति भोग्नु परेको छ। दोस्रो पटक थपिएको म्यादमा काम सक्न ठेकेदारलाई पटक पटक ताकेता गरेपछि अहिले भने कामले केही गति लिएको छ। प्राविधिक समस्या देखाउँदै निर्माण कम्पनीले ढिलाइ गरेको पश्चिम खण्डमा अहिले बल्ल कालो पत्रे भइरहेको हो।
2078 जेठमा सरकारले चिनिया कम्पनी एनहुई कानयुयान हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनसँग 7 अर्ब 40 करोडमा 2081 भदौ 12 भित्र काम सक्ने गरी सम्झौता गर्यो। तर काम नसकिएपछि पहिलो पटक 2081 मङ्सिरसम्म 101 दिनको सहुलियत समय थपियो। सो समयमा पनि नसकिएपछि दोस्रो पटक 2082 पुससम्म म्याद थपिएको छ। कास्की र तनहुँमा पर्ने पश्चिम खण्डको 3 वर्षे सम्झौता गत भदौमा सकिएपछि निर्माण कम्पनीले आगामी पुस 16 गतेसम्म म्याद थपेर काम गरिरहेको छ। कास्कीतिर बुद्धचोक अमरसिंह चौथे अन्तर्राष्ट्रिय विमानस्थलदेखि बुढी बजार डाँडाको नाकमा कालोपत्रेको काम भइरहेको छ भने कास्कीकै गगनगौडा र तनहुँको थर्पु तुरतुरे खण्डमा कालोपत्रे भइसकेको छ। यो खण्डको भौतिक प्रगति अहिलेसम्म 42% जति छ। पश्चिम खण्डमा एकतर्फी 28 किलोमिटर कालोपत्रे सकिएको छ भने वैशाखसम्ममा 34 किलोमिटर पुर्याउने र असारसम्ममा जामुनेसम्मै एकतर्फी कालोपत्रे सक्ने तयारी छ।
हाम्रो पश्चिम खण्डमा 38.88 किलोमिटर हाम्रो 2 लेन र 4 लेन र 6 लेनमा हामीले स्तरोन्नति गर्ने लक्ष्य छ। सो मध्येमा हालसम्म हामी एकतर्फी करिब 28 किलोमिटर हामी एकतर्फी सम्पन्न गरिसकेका छौँ र अब वैशाखसम्म करिब 34 किलोमिटर र असारसम्ममै हामी करिब 38.8 किलोमिटर करिब हामी एक लेन एकतर्फी चाहिँ हामी एक तहको कालोपत्र सम्पन्न गर्छौँ र यसको भौतिक प्रगति अहिले करिब 42% भौतिक प्रगति भएको छ।
यस खण्डमा साना ठुला गरी 12 मध्ये 9वटा पुल निर्माणको अन्तिम चरणमा छन्। सेती नदी माथिको पुल, विजयपुर र कोत्रे खोलाको पुल निर्माणाधीन छन्। 2078 सालदेखि यो खण्डको काम सुरु भएको थियो, तर खानेपानी संस्थान, विद्युत प्राधिकरण, वन कार्यालयले समयमै लाइन क्लियर नगरिदिँदा र ठेकेदारले कामको गति नबढाउँदा राजमार्ग विस्तारमा अलमल भइरहेको हो। अहिले पनि यस खण्डमा बिजुलीका 350वटा पोल सार्न बाँकी छ।
यो चाहिँ आयोजना निरन्तर रूपमा बिना अवरोध अगाडि बढेको हामीले पाएको र फिल्डमा हेर्दा पनि धेरै कामहरू भएको हुँदाखेरि उहाँहरूले यो पछिल्लो समय जुन थपिएको समय र निर्धारित समयभित्र नै सम्पन्न गर्नुहुन्छ। मौसमका कारणले चाहिँ हवाई यातायातमा हुने ढिला सुस्ती र यो बाटो सडकका कारणले धुलोका कारणले गर्दाखेरि पर्यटन व्यवसायमा आएको कमी पनि यसलाई सम्बोधन गर्ने विषयहरू हामीले चाहिँ यसलाई त्यो रूपमा लिएका छौँ र त्यही हिसाबले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि यसलाई उच्च प्राथमिकता दिएर बेला बेलामा अनुगमन गरेको छ।
राजमार्गको स्तर उन्नतिका लागि एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा पूर्वी खण्ड आबु खैरनी जामुने 2077 माघ 17मा र पश्चिम खण्ड जामुने पोखरा 2078 जेठ 2मा सरकार र ठेकेदारबीच सम्झौता भएको थियो। 81 किलोमिटर दूरीको पूर्व खण्डको 41.45 किलोमिटर सडकको काम भने अन्तिम चरणमा छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।
वैदेशिक रोजगारीमा जाँदा पनि राम्रो आम्दानी नभएपछि डडेलधुराका युवा स्वदेश फर्किएर व्यावसायिक तरकारी खेती गर्न थालेका छन्। उनीहरू आफूहरू मात्र आत्मनिर्भर भएका छैनन्, धेरैलाई रोजगारी समेत दिएका छन्। जाँदा जाँदै डडेलधुराको व्यावसायिक तरकारी खेती सम्बन्धी रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
डडेलधुराका अधिकांश युवाको रोजगारीको गन्तव्य भारत हो, तर भारतमा राम्रो कमाई हुन छोडेपछि कन्यापधुरा गाउँपालिकाका 25 जना युवा गाउँमै सामूहिक तरकारी खेतीमा लागेका छन्। झन्डै 1500 रोपनी जग्गा भाडामा लिएर युवाहरूले मौसमी तथा बेमौसमी तरकारी फलाइरहेका छन्।
पहिले सानो सानो तरकारी लाउँथ्यो, अहिले कृषि उसमा लागेर हामीले आलु तरकारी बन्दा होइन धेरै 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 फलाउने भएका छौँ।
विदेशमा 40-45 हजार मासिक रूपमा कमाइरहेको थियो भने अहिले त्यो बराबर त म यहाँ फर्ममा काम गरेर प्लस मेरो आफ्नो तरकारी बेचेर अहिले विदेशको बराबर म आफै यहीँ कमाइरहेको छु।
व्यावसायिक तरकारी खेतीबाट युवाहरूले राम्रो आम्दानी गरेका छन्। तरकारी लगाउनेदेखि ढुवानी र बिक्री वितरण समेत गाउँका युवा खटिएका छन्। गन्यापधुराका धेरै युवा अहिले यही व्यवसायमा रमाउन थालेका छन्।
आफ्नो यो बाँझो या जमिन छ, परकोइबर निक्केरी अरबर खाएबर यहाँ लगै ठिकै छ, यहाँ धेरै निको छ। इन्डिया जाइबर कहिले रोग जसो कोभिड आएको थियो उही बेला त सब आफ्ना देश फर्किथ्यो, उसो हो कहिले केही तसो समस्या भएल त आफ्नै ठाउँ आउनु हो।
आफ्नो ठाउँमा अर्याको, आफ्नो ठाउँमा ऊ अर्याको, आफ्नो सबैतिर आफ्नो जग्गा जमिन जन्मभूमि भन्नान् महतारी समान हो। यसलाई बाँझो राखेर इथ उथ जानु निको लाग्दैन।
कृषि ज्ञान केन्द्र डडेलधुराका अनुसार विदेशबाट फर्किएका झण्डै 100 भन्दा बढी युवाले तरकारी खेती गरिरहेका छन्। डडेलधुरामा आलु, काउली, टमाटर, रायो, फर्सी, खुर्सानी लगायतका तरकारी उत्पादन हुन्छन्। डडेलधुराबाट दैनिक 50 देखि 100 क्विन्टल तरकारी अन्य जिल्लामा जाने गरेको छ। वार्षिक 9 करोडदेखि 15 करोड बराबरको तरकारी अन्य जिल्लामा पुर्याइने गरेको हो। तरकारी खेतीबाट राम्रो कमाई हुने भएपछि खेतीयोग्य जमिन बाँझो छोड्ने क्रम पनि कम हुन थालेको छ।
पछिल्लोचोटि डडेलधुरा जिल्लाको सातवटै स्थानीय तहमा विशेष गरेर तरकारी खेती, फलफुल खेती र च्याउ खेतीमा विदेशबाट फर्केका युवा र पढेलेखेका युवाहरू चाहिँ व्यावसायिक कृषितर्फ आकर्षित हुनुहुन्छ र उहाँहरूले चाहिँ अलिकति राज्यसँग चाहिँ अनुदानसँगै अलिकति यो सहुलियत ब्याजमा चाहिँ अनुदानको चाहिँ अपेक्षा गर्नुभएको छ, जुन हामीले प्रदेश सरकार मार्फत चाहिँ उहाँहरूको अपेक्षा पुरा गर्ने चाहिँ कोसिसमा छौँ।
व्यावसायिक तरकारी खेतीलाई थप प्रवर्धन गर्न कृषि ज्ञान केन्द्र डडेलधुराले 4 दर्जनभन्दा बढी गाउँलाई तरकारी पकेट क्षेत्र घोषणा गरेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।